दर्शकवृन्द, यो कारागार कार्यालय नख्खुको दृश्य हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर यति बेला कार्यवाहक सभापति डिपी अर्याल फर्किँदै हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
सर्वप्रथम त के कुरा भयो यहाँहरूको?
सहजलाई काठमाडौँ ल्याउँदै गर्दा म चाहिँ भारतमा थिएँ। म आज बिहान मात्रै भारतबाट काठमाडौँ आइपुगेँ र काठमाडौँ आइपुगेपछि तुरुन्तै उहाँको स्वास्थ्य अवस्था सबभन्दा महत्त्वपूर्ण हो मेरो लागि जहिले पनि। र आज चाहिँ अलिकति फरक, हामीले रूपन्देहीमा त्यो अनुमान गरेका रहेनछौँ। उहाँको स्वास्थ्यमा केही समस्या हो कि भन्ने देखिएको छ र त्यसको लागि म तुरुन्तै अब डाक्टरहरूसँग चाहिँ संवाद गर्दैछु र संवाद गरिसके पछाडि सम्भवतः आज नै उहाँलाई डाक्टरसँग चेकअप गराउने तयारी गर्दैछु। अब अलिकति केही शरीरमा उहाँको ब्लड टेस्ट गर्नुपर्ने जस्तो केही देखिएको छ। अब त्यो चाहिँ मैले जाने बित्तिकै देखेको एउटा पहिलो विषय त्यो छ। अरू चाहिँ राजनीतिक कुराहरू समसामयिक हामीले अब म भर्खरै भारतको हैदराबादमा हाम्रो साथीहरूलाई सम्बोधन गरेर फर्किएको छु, त्यो अपडेटहरू गराएँ। अरू चाहिँ अब सभाजीको केही निर्देशनहरू, पार्टीको सङ्गठनकै कुराहरू, यही कुराहरू भयो। र मेन चाहिँ अहिले उहाँको अरू मात्रै 2-3 दिन भएको हुनाले आइपुगेकोले त्यो धेरै कुराहरू त लिन पाएको छैन। अब यहाँको बसोबास ठिकै छ, खासै त्यस्तो अप्ठ्यारो छैन, रूपन्देहीको जस्तो छैन भन्ने कुरा उहाँले गर्नुभएको छ, सहजै छ भन्नुभएको छ।
जस्तो स्वास्थ्य समस्याको कुरा गर्नुभयो, डाक्टर यहीँ ल्याएर हेरविचार गर्ने कि उहाँलाई हस्पिटल नै लानुपर्ने अवस्था के छ?
मैले चाहिँ भर्खरै यहाँको जेलर साहबसँग सल्लाह गरेँ। अब डाक्टरलाई चाहिँ यहीँ बोलाउँदाखेरि हामीलाई शान्ति सुरक्षा उहाँलाई लिएर हिँड्नको लागि जुन चाहिँ अलिकति अप्ठ्यारो हुन्छ सुरक्षाको कारणले, त्यस कारणले यहीँ बोलाइदिनु भयो भने अझ सजिलो हुन्छ भनेर भन्नुभएको छ। म उहाँलाई यहीँ नै बोलाएर, डाक्टरलाई यहीँ नै बोलाएर चेकअप गराउने तयारी गर्ने कोसिस गर्दैछु। अब भर्खरै निस्केको छु, त्यसको अब तयारी गर्छु।
जस्तो भैरवा कारागारबाट अड्डा सारपछि यहाँ नख्खु कारागारमा ल्याइसकेपछि 400 जना कैदीबन्दीकै बिचमा ब्लकमै राखियो भन्ने कुरा थियो। अहिले चाहिँ के छ, उहाँ छुट्टै बस्नुभयो कि उहाँ 400 कैदीबन्दीसँगै हुनुहुन्छ?
होइन, उहाँलाई सम्भवतः आजबाट होला, उहाँलाई एक्लै मात्रै बस्न मिल्ने गरी निजी रुमको व्यवस्था भएको छ भनेर भन्नुभएको छ। त्योभन्दा बाँकी सेवा सुविधा चाहिँ मैले त्यति धेरै सोधिनँ। बिस्तारै 2-4 दिनपछि फेरि अब धेरै आउँदा आउँदै त्यति धेरै चाहिँ अब उहाँसँग मैले आज अब त्यही स्वास्थ्यको कुरा सुने भएर पनि त्यति धेरै चाहिँ अहिले छलफल गरेको छैन। पहिला अलिकति त्यो चेकअपहरू गराइसकौँ, त्यसपछि अनि बुझ्छु। तर सुविधा छ, मलाई समस्या छैन, मलाई रूपन्देहीभन्दा एकदमै राम्रो छ भनेर भन्नुभएको छ।
जस्तो भैरवा कारागारमा हुँदाखेरि चाहिँ केही मानवाधिकार आयोगले र रासोपाकै नेताहरूले पनि उहाँलाई डुल गर्नु पनि दिएका छैन, बोलचाल गर्नु पनि अलिकति दिएका छैन, भेटघाटमा पनि कडाइ गरेको छ, गुपचुप कोठामा राखिएको छ भन्ने कुरा थियो। यहाँ चाहिँ त्यो अवस्था छैन भनेपछि?
त्यो छैन। अब सभापतिज्यूलाई मैले बाहिर नै भेटेँ, बाहिर कम्पाउन्डमा भेटेँ, त्यस कारणले खुला ठाउँमा नै भेटेँ। जुन मेरो सभाज्यू चाहिँ पूर्वपक्षको लागि कारागार गइसके पछाडि पहिलोपटक मैले उहाँलाई जुन चाहिँ भैरवामा राख्दाखेरि एउटा नेलभित्रै भनौँ, एउटा बारभित्र राखिन्थ्यो र हामी भित्र बाहिर गरेर कुरा गर्थ्यौँ जहिले पनि। आज पहिलोपटक उहाँसँग उहाँ कारागार गइसके पछाडि बाहिर छुट्टै कम्पाउन्डमा बसेर गफ गर्ने त्यो मौका मिल्यो। त्यस कारणले तुलनात्मक रूपमा रूपन्देहीभन्दा चाहिँ सुविधा छ भन्ने कुरा त्यहीँबाट पनि देखिन्छ।
जस्तो अड्डासारको विषयमा यहाँहरूको तर्फबाट अथवा सभापतिको तर्फबाट पनि दिल्ली बजार कारागारको माग गरिएको थियो, तर उहाँलाई यहाँ नख्खु कारागारमा ल्याएर सारियो। यो विषयमा चाहिँ
नै अब यो विषय चाहिँ अब सभापतिज्यूको आफ्नो स्वइच्छाको कुराहरू नै हो। मैले अब मलाई चाहिँ काठमाडौँ सार्नु पर्यो भन्ने कुरा चाहिँ मैले चासोको साथ हेरेको हो, तर मैले दिल्ली बजार र नखुको विषयमा चाहिँ मैले कुरा गरेको छैन। त्यही भएर यो विषयमा म जानकार छैन। सभापतिज्यूसँग पछि फेरि सोधौँला पनि कुनै बेला, त्यो भयो भने यहाँलाई जानकारी दिउँला। अहिलेलाई चाहिँ उहाँ नख्खु कारागारमा उहाँ ठिक छु, म यहाँ राम्रो छ भन्नुभएको छ, हामी त्यसमा ठिक छौँ।
जस्तो यहाँहरूले भनिरहनु भएको थियो हेर्दै गर्नु, अब उपनिर्वाचनभन्दा पहिला ठ्याक्कै उहाँलाई यहाँबाट अड्डा सार गर्छन् भन्ने कुरा, त्यस्तै भयो।
यो विषयमा मैले केही दिन अगाडि पनि रूपन्देहीमा भनेको थिएँ। यो विषयमा चाहिँ म अलि अझै केही दिन पछाडि मसँग केही तथ्यहरू छन्, त्यसको विषय चाहिँ अलिक पछाडि नै जानकारी गराउँला। अहिलेलाई अब काठमाडौँमा अड्डासार गरिएको छ, हामी यसैलाई हामीले अड्डासार गरिदिनुहोस् भनेर कानुन त मागेको कारणले हामीले चाहेको हो नि त, हामीले चाहेको कारणले हामीले त्यो चाहेको चिज पाएका छौँ, कानुनले दिएको चिज हामीले पाएका छौँ। त्यस कारणले यसमा योभन्दा बढी अहिले संवाद नगरौँ जस्तो मलाई लाग्छ। बाँकी कुरा निर्वाचनसँग जोडेर अरू कुरा पछि गरौँला।
जे होस्, भैरवा कारागारभन्दा यहाँ सुरक्षित छ जस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ निश्चिन्त उहाँले आफैले पनि त्यो भन्नुभएको कारणले हामी त्यसमा चाहिँ यहाँ उहाँको शान्ति सुरक्षाको लागि चाहिँ भैरवाभन्दा यहाँ सुरक्षित हुनुहुन्छ भन्ने कुरामा हामी अरू विश्वस्त भएका छौँ।
तर यो कारागार फेरि आफैमा पनि बदनाम जस्तै छ, बेला बेला यहाँ झडप भइरहने, कति 2076तिर कुरा एकजना कैदीबन्दीको मृत्यु पनि भयो।
र 2033 सालतिर यहाँबाट तत्कालीन मालेका नेता सीपी मैनाली सुरुङ खनेरै पनि भागे भन्ने कुरा थियो।
विगत तपाईँले भनेको विगत र अहिले पछिल्लो समय धेरै कुरा परिवर्तन भइसकेको छ। अहिले प्रविधिको प्रयोगहरू भइराखेको हुन्छ, त्यस कारणले विगत जस्तो त अहिले हुन्छ जस्तो मलाई लाग्दैन। सुरक्षाको कारण पनि यो राजधानी हो, देशको राजधानी हो। यहाँ चाहिँ देश सञ्चालन सबै सङ्घीय संरचना यहीँ छ, यहाँबाट हुने ठाउँ र प्रहरी प्रशासनले पनि अब पछिल्लो समय दुई तिनवटा घटना घटिसकेको अवस्था पनि छ, बाँके लगायत वीरगञ्ज लगायत ठाउँमा। त्यस कारणले पनि प्रहरी प्रशासन नेपाल सरकार चाहिँ यसमा गम्भीर भएको छ भन्ने मलाई लाग्छ। त्यसै कारणले त्यतातिर हामी अहिले बहस गर्नु नपर्ला, सुरक्षित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो मान्यज्यू, चितवन क्षेत्र नम्बर 2 प्रतिनिधिविहीन भएको करिब 7-8 महिना भइसक्यो, उहाँ निलम्बनमा हुनुहुन्छ। केही उहाँको जस्तै प्रकृति मुद्दाको प्रकृतिमा फरार भएका अझै पनि सरकारले के अरे थुन्न नसकेका अथवा पक्राउ गर्न नसकेका धेरै हुनुहुन्छ। जस्तो उहाँलाई धरौटीमा रिहा गर्ने कुरा पनि थियो, के अरे त्यो उहाँले निवेदन पनि दिनुभयो, त्यो पनि भएन। त्यो अरू अरूतिर नलागेर सरकारले उहाँमा मात्रै फोकस गरे हो कि के हो? यो अरू अरू पक्राउनु पर्नुमा के लाग्छ तपाईँलाई?
यहाँले भन्नुभएको छ सरकारले पक्राउ गर्न नसके होइन, सरकारले पक्राउ गर्न नचाहेको हो। त्यसलाई चाहिँ हामी त्यसरी बुझ्दा स्पष्टै हुन्छ। यसमा त्योभन्दा बढी बहसै गर्नु पर्दैन। यसलाई एक शब्दमा छोटोमा उहाँको हकमा अब सबै थोक रवि लामिछाने नै हो। सहकारी नेपालको चाहिँ सहकारीको चाहिँ यो एउटा विकराल अवस्था चाहिँ रवि लामिछाने एउटाले ल्याएको हो, रासोपा एउटा आएर ल्याएको भन्ने किसिमको जुन बुझाइ गर्न बुझाउन कोसिस गरिएको छ, जनतालाई जुन भ्रम छर्न कोसिस गरिएको छ त्यो होइन। र यहाँले भन्नुभएको जस्तो चितवनको जनताको लागि चाहिँ चितवनको जनताले सबैभन्दा बढी मत दिएर आज यो देशको प्रतिनिधि सभामा कोही व्यक्ति छ जसले सबैभन्दा बढी मत ल्याएको छ भने त्यो रवि लामिछाने हो भने रवि लामिछानेलाई चाहिँ एउटा चाहिँ जनताको अगाडि आफ्नो चाहिँ जनप्रतिनिधि नहुँदाखेरि उहाँहरूले भोग्नु परेको दुःख, उहाँहरूले आफ्नो जनप्रतिनिधि नभएर गुनासो गर्ने ठाउँ पाउनु भएको छैन। त्यस कारणले यो विडम्बना हो। त्यस कारणले यसमा अब हामी कानुनी लडाइँ लडिरहेका छौँ, निरन्तर लडिरहन्छौँ। जतिसक्दो छिटो अब न्याय पाउँछौँ हामीले भन्ने बुझाइ हाम्रो हो, हामी लड्छौँ। तर अब हामीसँग यो उत्तर छैन कि उहाँ कहिले चाहिँ हाम्रो कानुनले हामी जित्छौँ भन्ने कुरा हामीसँग उत्तर छैन। यो चाहिँ अब न्यायालयको कुरा हो। तर हामी चितवनको जनतालाई रवि लामिछाने नभए पनि रवि लामिछानेको पार्टी छ, रवि लामिछानेको विचार हो यो। र हामी निरन्तर चितवनमा गइरहेका छौँ, संवाद गरिरहेका छौँ, चितवनका हाम्रा चाहिँ मतदाताहरूलाई हामीले भेटिरहेका छौँ। त्यस कारणले रवि लामिछाने पार्टी सभापतिज्यूको, रवि लामिछाने एकजना व्यक्तिको जनप्रतिनिधि नहुँदाखेरि त्यहाँको मतदाताले चाहिँ आफ्नो अभिभावक नभएको फिल नहोस् भनेर पार्टी सभापतिज्यूसँग संवाद गरेरै हामी निरन्तर चितवन गइरहेका छौँ, जान्छौँ र त्यो मतदाताहरूलाई त्यो चाहिँ फिल नहुने कोसिस चाहिँ हामी गरिरहन्छौँ।
जस्तो केही समय अगाडि मुलुकी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार यहाँहरूले निवेदन दिनुभएको थियो धरौटीमा छोडी पाऊँ भनेर। त्यसमा अंश प्रमाणित नभएको भन्दै अदालतले अस्वीकार गर्यो उक्त धरौटीमा छोड्न। अब के कानुनी आधार अझै बाँकी छ कि या अदालतबाट त्यो उक्त अंश प्रमाणित भइसकेपछि चाहिँ फेरि छोड्न सकिन्छ भन्ने केही आधारहरू छन्?
बाँकी छ, हामी काम गरिरहेका छौँ।
जस्तो एउटा अन्तिम प्रश्न, केही अगाडि तपाईँ हैदराबाद पनि पुगेर आउनुभयो जीविकोपार्जन गर्नका लागि, त्यहाँ आप्रवासी नेपालीहरूसँग जो वैदेशिएका छन्, विदेशीएका छन्, उहाँहरूसँग भेटघाट गर्नुभयो, के पाउनुभयो? उहाँहरूको मनमा अझै पनि के छ?
यहाँहरूले समाचारमा पनि देख्नुभयो होला, धेरै साथीभाइको हाम्रो उपस्थिति त्यहाँ हामीले केही सन्देशहरू पनि पठाएका थियौँ। त्यहाँबाट नेपालीहरूको यस्तो ठुलो उत्साह छ कि राष्ट्रिय स्वतन्त्र पार्टी जुन अहिले युवाहरूको लागि एउटा विचार लिएर आएको छ नेपालको परिवर्तनका लागि, नेपालको जनताहरू जो त्यसमा पनि विशेष गरी भारतमा बस्नुहुने लाखौँ नेपालीहरू जो चाहिँ सानो कमाइको लागि भारत जानु परेको अवस्था छ र भारतमा बस्ने नेपालीहरूको त्यहाँको चाहिँ गणना समेत छैन, विवरणहरू समेत सरकारसँग, नेपाल सरकारसँग छैन। त्यहाँ आधार कार्डको समस्याहरू छ, उहाँहरूलाई त्यहाँ बस्दाखेरि पनि समस्या छ, त्यति ठुलो सङ्ख्यामा त्यहाँ छ। र अनि ती नागरिकहरूलाई भोट ब्याङ्कको रूपमा चाहिँ विगतका राजनीतिक दलहरूले प्रयोग गरेको भन्ने उहाँहरूको गुनासो छ। त्यस कारणले त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामीले आफ्नो तर्फबाट उहाँहरूलाई हाम्रो बारेमा बुझाउने र उहाँहरूको गुनासाहरू सुन्ने अवस्थामा हामी अहिले छौँ। र उहाँहरूको उत्साह चाहिँ अब तपाईँहरूले अब आउने आगामी निर्वाचनको लागि चाहिँ हामी तयार छौँ, तपाईँहरू तयार हुनुहोस्, तपाईँहरू निश्चिन्त भएर चाहिँ एकजना पार्टी सभापतिलाई चाहिँ सरकारले थुन्यो भनेर प्रतिशोध साध्यो भनेर तपाईँहरू नआत्तिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ र आगामी निर्वाचन चाहिँ अब युवा पुस्ताकै लागि हो, राजसभाको लागि हो भन्ने त्यो उहाँहरूको सन्देश छ।
जस्तो ठ्याक्कै रवि लामिछानेलाई उहाँहरूको सन्देश अथवा हाम्रो केही सुनाइदिनु भनेर उहाँहरूले केही भन्नुभएको छ?
नै मैले त्यो त सुनाइ नै हालेँ, मैले अहिले पनि भने हैदराबाद गएर आएको विषय मैले उहाँलाई सुनाएँ। फेरि हैदराबादको एउटा इतिहास हामीसँग के छ भने पार्टी सभापतिज्यू र म विगत केही समय अगाडि हामी हैदराबाद गएका थियौँ।
हो, पहिले पनि गइरहनु भएको।
तपाईँको हामीले करिब 2 घन्टा त्यहाँको चाहिँ उपस्थितिबाट सभापतिज्यूलाई गाडीमा चढाउनुलाई हामीलाई 2 घन्टा समय लागेको थियो। त्यहाँ त्यो उपस्थिति भएको कारणले पनि हैदराबादको अवस्था के रह्यो भनेर उहाँले जिज्ञासा आफैले पनि राख्नुभयो सभापतिज्यूले र मैले त्यसमा विस्तृत रूपमा पक्कै पनि रवि लामिछानेको उपस्थिति भएको ठाउँ र उहाँको उपस्थिति नभएको ठाउँमा जनमासको रूपमा हेर्ने भने त्यो कमी हुन्छ। किनभने अहिलेको नेपालको पोलिटिक्समा तपाईँको सायदै रवि लामिछाने एउटा त्यस्तो पात्र हो जसले चाहिँ उहाँ उपस्थित हुँदाखेरि, राजनीतिक नेता उपस्थित हुँदाखेरि त्यो एउटा उत्साह र उहाँसँग चाहिँ फोटो खिच्न चाहने र राजनीतिक नेताहरूसँग फोटो खिच्न चाहने, सेल्फी खिच्न चाहने सायद राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि सुरुवात भयो होला यो देशमा। भने त्यो अवस्था सिर्जना गरेको हुनाले पनि सङ्ख्यात्मक रूपमा अवश्य पनि सभापतिज्यू सँगै गएको भन्दा केही कमी थियो, तर त्यो हिजै पनि उत्साहहरू तपाईँले हेर्नुभयो भने अब सार्वजनिक रूपमा त्यो बाहिर पनि आएको छ, अत्यन्तै राम्रो उत्साह थियो र उहाँहरूको चाहना भनेको चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ, भारतमा भएको चाहिँ लाखौँ मान्छे साथमा छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने छ। हस्,
अब अन्तिममा यो भर्खर उहाँ बुवा आउनुभएछ, 72 वर्षको बुवा
सर एउटा प्रश्न
हजुर
सभापतिज्यूलाई भेट्न भनेर आउनुभएको, अनि के कारणले चाहिँ उहाँलाई भेट्न दिएन भनेर सोद्धाखेरि उहाँले अलिकति गुनासो गर्नुभयो।
हजुर।
हजुरले जेलरबाट चाहिँ के पाउनुभयो त? यो कहिलेसम्म सहजता गरिदिनुहुन्छ अरे सभासदहरूको लागि?
सभासदहरूले मात्रै भेट्न पाउने, अरूले भेट्न पाउँदैन। अब यो हामीले बन्दाइ गरेका छौँ रे, के गरेको छ र रवि लामिछानेले? के उद्यम गरेर आएको छ र? म 72 वर्ष बुढोले भेट्न नपाउने? म त उसलाई केही सिकाउने नै होइन, केही बल दिने नि जानेको छैन, एउटा मुख हेरौँ भनेर आएको। म पनि
यसो गरौँ, म यो विषयमा चाहिँ अलिकति सरलाई, बुवालाई म उहाँले भेट्न चाहने कुरा एकदमै ठिक छ, उहाँले भेट्न चाहने कुरा एकदमै त्यो उहाँको अधिकारको कुरा हो र सभाज्यूले भेट्नु पनि हुन्छ।
धादिङ बेसीबाट आएको सर,
सभाज्यू हिजो मात्रै काठमाडौँ आएको हामी सबैलाई थाहा छ। मैले अघि पनि भने उहाँको स्वास्थ्य अवस्थामा हामी केही अलिकति अध्ययन गर्नुपर्ने अवस्था देखिएको छ, त्यही भएर उहाँको सचिवालय छ, हामीले उहाँको सचिवालयलाई आज नै मैले पार्टीमा निर्देशन गरेर उहाँको सचिवालयमा सम्पर्क गरेर आउँदाखेरि भेट्न पाउने वातावरण त्यो हुन्छ र भेट्ने चाहिँ कति समयदेखि कति समयसम्म भनेर त्यो छुट्याउनु पर्ने हुन्छ।
त्यो हामीले थाहा
उहाँलाई थाहा नभएर पनि त्यो भएको हो।
नभएर।
उहाँलाई भेट्ने वातावरण चाहिँ म उहाँको सचिवालयसँग संवाद गरेर उहाँलाई भेटाउने अवस्थामा म पुर्याउँछु।
हस् हस्, धन्यवाद।